सातवटा प्रोभिन्समा सातवटा टर्सरी हस्पिटल्सहरू र अरू हाम्रो अरू सबै अस्पतालको संरचना रहिसके पछाडि त्यसको अन्तिम बिन्दु भनेको चाहिँ वीर हस्पिटल हो। यो चाहिँ हाम्रो अरू बाँकी रहेको हाम्रो सेन्टर्सहरू भए पनि हाम्रो अरू चाहिँ सेन्टर्सहरू हो, यो चाहिँ सेन्ट्रल हस्पिटल हो। र नेपालको सिङ्गो नेपालको सातवटा प्रोभिन्सको सेन्ट्रल हस्पिटल भनेको चाहिँ वीर हस्पिटल हो। अरू प्रोभिन्सहरूको टर्सरी हस्पिटलले पनि रेफर गरिसकेपछि आउने अन्तिम ठाउँ हो। यहाँभन्दा अर्को ठाउँ छैन, योभन्दा अर्को ठाउँ छैन भन्ने भावनाले गर्दा वीर अस्पतालले यहाँ आइसके पछाडि मैले सम्पूर्ण सेवा सुविधा दिनुपर्ने अवस्था हुन्छ भन्ने ढङ्गले आफूलाई पूर्वाधारका हिसाबले, जनशक्तिका हिसाबले, स्रोत र साधनका हिसाबले, यहाँको गभर्नेन्सका हिसाबले, यसको सर्भिसको क्वालिटीका हिसाबले, सबको हिसाबले आफूलाई तयार राख्नुपर्नेछ। यो गर्दाखेरि उहाँहरूले हाम्रो अस्पताल अरू अस्पतालभन्दा फरक छ, किनकि हाम्रो अस्पताल चाहिँ वान डक्टर वान इन्स्टिट्युसनको कन्सेप्टबाट चल्छ। This is going to be the first private hospital जहाँ चाहिँ काम गर्ने चिकित्सकहरू बाहिर काम गर्ने चिकित्सकहरू पाउनुहुन्न, यहाँ जो गर्नुहुन्छ यहाँ मात्र गर्नुहुन्छ भनेर भनेको सुनेको छु। हामी कहाँ आउँदै गर्दाखेरि जति प्रस्ताव लिएर आउनुभएको थियो म आउँदाखेरि, त्योभन्दा बाहेक बाँकी रहेको सबै नेपालको निजी अस्पतालहरू अहिले पनि चलिरहेको भनेको सरकारद्वारा सञ्चालित भइरहेको अस्पतालमा काम गरेको चिकित्सकै भरमा चलिरहेको हो। त्यसैले त्यहाँ हामीभन्दा फरक केही पनि छैन। जनशक्ति सरकारसँगै काम गरेको जनशक्ति हो। केही कुरामा फरक छ, उपकरणमा फरक छ, उपकरणमा छ, पूर्वाधारमा छ, त्यहाँको आउटलुकमा छ। त्यो भएर तल मैले भर्खर हेरेर आएँ। त्यसैले वीर हस्पिटलमा नेपालमा अहिले बन्न लागेको सबभन्दा हाई एन्ड हस्पिटल देख्दै गर्दा जसो देखिन्छ, हाम्रो वीर अस्पताल पनि त्यस्तो बनाउन सकिन्छ।